सबै मिलेर रमाउनु पर्छ, रमाइलो गर्नुपर्छ। नराम्रो देखेको भए पनि राम्रो देखाएको छ भनेर कमेन्ट गरिदिनु होला ल।
घरभन्दा माथि मेला भएपछि यस्तै हो गाइस।
पानी पर्यो साथीहरू, पानी पर्यो। यहाँ त मकै मेकअप पनि बिग्रिला जस्तो भइसक्यो साथीहरू। हाई गाइस, नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ हामी मेला जाँदैछौँ, चिनीथानको मेला। अनि 2-3 बजिसक्यो, हामी अझैसम्म पनि भर्खर घरबाट निस्किरहेछौँ।
हेलो गाइस, एकदम गाह्रो भएको छ ल
उकालो चढ्न।
घरभन्दा माथि मेला भएपछि यस्तै हो गाइस।
आज चाहिँ हामी मेला जानुभएको,
कस्तो लागिरहेछ उकालो चढ्दाखेरि तँलाई?
पसिना आएर यति धेरै
मेकअप पनि बिग्रिला जस्तो भइसक्यो साथीहरू, गरेको मेकअप पनि जाला जस्तो भइसक्यो साथीहरू, साडी बिग्रेला जस्तो, साडी खस्ला जस्तो भइसक्यो।
अब त भइसक्यो।
ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँको माथि डाँडामा आइपुग्यौँ। अझै यहाँबाट चाहिँ आधा घन्टा जति लाग्छ हामीलाई मेला जान। अनि यहाँनिर चाहिँ शीतल रहेछ, त्यही भएर चाहिँ हामी एकछिन विश्राम गर्दैछौँ। जति ढिलो भए पनि एकछिन त हेर्ने होइन, मेलामा त्यही मान्छे हेर्ने हो। अनि हाम्रो मेकअप पनि सबै बगेर जाला जस्तो भइसक्यो।
हामी घामले रातो पिरो भइसकेका छौँ।
अनि हाम्रो साडी बिग्रेर कहिले त्यहाँ साडी बनाउने कार्यक्रम पनि भइरहेछ पछाडि। नराम्रो देखेको भए पनि राम्रो देखाएको छ भनेर कमेन्ट गरिदिनु होला ल। मलाई चाहिँ एकदम मनपर्छ साडी लाउन। हामी सबैले साडी लगाएको छौँ।
हामीहरूले साडी लगाएको कस्तो देखिएको
भन्नु अञ्जली,
आज चाहिँ हामी साडी लगाएर के भन्नु, राम्रो भन्नु कि नराम्रो भन्नु, चिटिक्क चाहिँ भएको छ भने।
छ,
चिटिक्क नभए पनि चिटिक्क भएको छ भनेर कमेन्ट गरिदिनु होला।
मेला गइरहेको
हामी चाहिँ 3 जना साथी है, अरू चाहिँ कोही पनि छैन ल।
चिटिक्कै भएको छु रे यो रातो साडीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले, सुहाउँछ नारीले। हामीले चाहिँ आज कपाल पनि काटेको गाइस।
हावालाई के किन यस्तो गरेर।
ल साथीहरू, अब चाहिँ हामी लागिसक्यौँ। बाटोमा बसेर टिकटक बनाएर मात्र हुँदैन, मेला चाहिँ पुग्नै पर्ने हुन्छ। अब घरबाट मेला जाने भनेर हिँडिसकेपछि अनि यहाँ त मकै गाइस, हामी चाहिँ अझै पनि उकालो चढिरहेछौँ। अनि यहाँ उकालोमा साडीको हालत यस्तो छ कि रहर मात्र भएर के गर्नु र, सम्हाल्न नसकेपछि। आज चाहिँ अरू बेला झाट्रे झुट्रे देखिने केटीहरू पनि आज चाहिँ च्वाक च्वाक भएर आछन्। तर साडी सम्हाल्न चाहिँ अलिक गाह्रै भइरहेछ साथीहरू हामीलाई, तर पनि रहरले लगाएको चाहिँ रहरले सम्हाल्नुपर्छ। अब चाहिँ यहाँबाट थोरै मात्र छ ल, थोरै मात्र। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो उकालो बाटोबाट चाहिँ हामी उक्लिँदैछौँ। अनि यहाँ कोही कोहीलाई फेरि टिकटक बनाउन यति आतुर छ। क्यामराम्यान फेरि यो छ, यो चाहिँ मटक मटक झुरी झोकिकन हैरानै छ साथीहरू। हाम्रो मात्र हो कि तपाईँहरूको पनि हुन्छ त्यस्तो? जति छिटो गर्छु भन्दा पनि हुँदै हुन्न, के गर्दा के गर्दै 2-3 बजेकै हुन्छ। झन् आज झन् 12 बजेदेखि सतिन आँटेको हामी। अनि सतिँदा सतिँदै घरबाट हिँड्दाखेरि 2 बजे थियो साथीहरू। अनि फोटो खिच्नु पर्यो, टिकटक बनाउनु पर्यो बाटोमा। अझ यहाँ मनाउँदैछ कि फेरि क्यामेरा समात्ने माने छैन एउटाले, अर्कोले फेरि मनाइरहेछ कि ती। ल अब कुरा फिक्स भयो है। अब यहाँदेखि अझै माथि जानुपर्छ गाइस। गाउँको मेला भएर के गर्नु, यति गाह्रो छ। अनि को को आउनु भएको छ मेला, सबैजना आउनु होला। जो जो पनि नजिकमा हुनुहुन्छ सबै मिलेर रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ अनि सँगै मेला हेर्नुपर्छ। हाम्रो चिनीथान मेला भन्ने बित्तिकै एकदम फेमस मेला हो। दाङ घोराइदेखि अनि अन्त अन्त जिल्लाबाट पनि यो मेला हेर्न आउनुहुन्छ। खुसी लाग्छ, एकदम धेरै गर्व गर्छु म चाहिँ, किनकि यो चाहिँ हाम्रो आफ्नै गाउँको मेला हो। आफ्नै गाउँको मेला आउनु त यति गाह्रो छ साथीहरू, झन् अन्त टाढाको मेला जानु पर्यो भने त। तर पनि छोड्दैनौँ फेरि हामी, तर जान चाहिँ हामी जान्छौँ। गाडी चढेर हुन्छ कि गुडेर हुन्छ कि हिँडेर हुन्छ, हामी जान त जान्छौँ। तर यो चाहिँ हाम्रो उकालो भएर चाहिँ यति गाह्रो भएको हो। तर अब गाह्रो केही पाउनलाई केही गुमाउनु पर्छ, अलिकति सङ्घर्ष गर्नुपर्छ, अलिकति सहनुपर्छ, अनि मात्र पो पाइन्छ त होइन। त्यही भएर चाहिँ अब टिकटक पनि रेडी भइसक्यो यहाँ नक्कलीहरूको। अरू चाहिँ मेलाबाट फर्किने बेला भइसक्यो, यिनीहरू चाहिँ बाटोभरि टिकटक बनाउँदै हिँड्छन्। साथीहरू के भन्न चाहनुहुन्छ यिनीहरूले कमेन्टमा गाली गर्नु होला राम्रोसँग। अर्को मेला जाँदाखेरि यस्तो ढिलो नहोस्। अब तिहारपछि लाग्छ फेरि हाम्रो उता लापालको मेला, त्यहाँ जाँदाखेरि चाहिँ यस्तो नहोस् है केटीहरू। अनि यिनी चाहिँ पुतली मैया देख्दाखेरि सानै सानै छिन्, तर साडी लाँदा चाहिँ एकदम राम्रै देखिन्छन् कि। मेकअप गर्यो उकालोमा टिनिक्क टिनिक्क तन्किँदै हिँड्दा हिँड्दै पसिनाले मेकअप जति सबै बगाइदिइहाल्छ। झन् बल्ल बल्ल मेला जाने मौकामा मेकअप गर्न पाएको त्यो पनि बगाइदिइहाल्छ। बल्ल बल्ल साडी लाउन पाएको हुन्छौँ गाइस, त्यो पनि अब सङ्घर्ष गरी गरी यस्तो उकालोमा हिँड्दा पनि यसरी समातेर हिँड्नुपर्छ। हाई
हेलो नमस्ते झोलले भयो।
अरू पनि भन न।
हेलो साथीहरू, के छ त भ्लग रचनाको भ्लगमा चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, यति धेरै माथि पुऱ्याइदिनु होला।
रचना भन। म मेला साथीहरू हामी चाहिँ मेला आइपुग्यौँ। यहाँ चाहिँ एकजना भेटिनु भयो, एकदम क्युटी पाई भएर आउनुभएको रहेछ।
सानो बच्चा जस्तो मान्ने।
ल गाइस, हामी चाहिँ अब मेला आएर पनि मेलाको माथि मन्दिर जाने बाटोमा छौँ। अनि मेला यति धेरै लागेको छ कि पानी पर्यो साथीहरू, पानी पर्यो। ल गाइस, अब चाहिँ हामी चटपटे खाने भनेर आएको छौँ चटपटे पसलमा। यहाँ चाहिँ हाम्रो चटपटे बन्दैछ। चटपटे खानको लागि चाहिँ यहाँ यो कुरेर बसिरहेछ। अब चाहिँ हामी चटपटे र बदाम लगेर चाहिँ हामी एक ठाउँमा गएर खाने कुरा भएको छ। अनि हामी चटपटे बनाउँदैछौँ, त्यही हो। ल गाइस, अब चाहिँ हामी चटपटे बदाम लिएर चाहिँ आइसक्यौँ। अब चाहिँ हामी यहाँ बसेर खान्छौँ। एउटा मेलामा चाहिँ खाने जस्तो माहौलै छैन कि, त्यही भएर चाहिँ हामी यता लिएर आएको छौँ। चटपटे चाहिँ यहाँ यस्तो भइसक्यो, खाऊँ। अब चाहिँ हामी चटपटे र बदाम खान्छौँ। साथीहरू, अब चाहिँ साँझ साँझको बेला छ। अब चाहिँ मेला फाट्ने बेला पनि भइसक्यो। अनि यहाँनिर चाहिँ हाम्रो साथीले चाहिँ एउटा मिठाई किन्दैछ हाम्रो लागि। अनि दिन्छ कि दिन्न त्यो चाहिँ हेर्नुपर्छ। अब दिन पनि सक्छ नदिन पनि सक्छ। अब चाहिँ मेला फाट्ने बेला भइसक्यो है गाइस। अघि एकचोटि चाहिँ पानी आएर भागाभाग भएको थियो, छाता ओर्ने भागाभाग भएको थियो, यो रुनै लाग्थ्यो कि पानी पर्दाखेरि, यतिमा चाहिँ आँसु आउनु मात्र बाँकी थियो। अनि अब चाहिँ हामी पनि घर फर्किने बेला भइसक्यो, साँझको समय भइसक्यो। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। साँझ समय हेर्न पनि भएन, अब जति हेर्नुपर्ने थियो हेरिसक्यौँ। कस्तो लाग्यो तँलाई मेला?
रमाइलो लाग्यो।
रमाइलो। यो चाहिँ हाम्रो गुरुबाट आज छुटेर एक्लै भएर एकदम
म हराएको मान्छे।
अब अझै पनि एकजना हराएको छ, त्यो चाहिँ अब त्यो चाहिँ आउँदैछ। त्यो आएपछि हामी घर जाने हो। साथै यहाँ सामान हेर्दैछौँ। अनि उसलाई चाहिँ के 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 किन्नुपर्ने अरे, त्यो कपालको हातमा लाउने हुन्छ नि त्यो पनि यहाँनिर छ। अनि त्यो पनि एक्लै कपाल हुनै पर्दैन अरे उसलाई।
हामी एक्लै कामी छौँ।
एउटा फेरि अब यो पसलमा धेरै बेर नबस्ने भनिकन यहाँ हैरानी छ। अनि हामीले चाहिँ सेम सेमवाला माला किनेछौँ कि देखाइदिए। हामीले चाहिँ गाइस यस्तोवाला के, यस्तोवाला चाहिँ हामीले तिनजनाले, यसले मैले यसले चाहिँ तिनवटा चाहिँ एउटै कलरको पिङ्क कलरको चाहिँ हामीले माला किनेको छौँ। गाइस हामी आइसक्रिम खाँदैछौँ, हेर्दै देखा। हेर गाइस,
यसलाई खाइदिए।
मेरो यहाँ छिन्डिया यति
असाध्यै टाढो छ है। नगर्ने रे।
सक्दै सक्दिनँ रे, यो खान सक्दै सक्दिनँ रे अरे। गाइस अब चाहिँ हामी मेलाबाट फर्किसक्यौँ। मेला हेरियो, रमाइलो गरियो। कस्तो लाग्यो मेला? त आज पुरै ह्याप्पी थिइस् होला।
हराएको मान्छे बल्ल बल्ल भेटेका छन् त्यो।
होइन मारे,
हराएको मान्छे बल्ल बल्ल खोजेर घर लग्दैछु गाइस।
होइन।
अन्त भेटिन नत्र भनेको भेटेँ।
अनि यो चाहिँ हिजो यो झन् बेपत्ता भएको 3 दिन भइसक्यो, 3 दिनदेखि आज भेटेको छ।
3 दिन भइसक्यो बल्ल आज भेटेका छौँ।
अनि अलिकति तलै
ओइ
खोजी यति गर्छन्।
यो फेरि यता मक्ख।
यो फेरि मक्ख यति मस्किन्छ, यति मस्किन्छ।
तपाईँहरूलाई मस्किन छ भने भन्नु होला है।
कोहीले मनपर्छ भने हिजो भनेको थिएँ नि चिनेथान मेलामा कसैले पर्वत गर्नु भने कसैले गरेनन्, जन्मिएर हिँड्छन् अहिलेसम्म कोही पनि।
यसले पर्पज गर्ने।
के गर्नु, हामीले त ज्वाइँलाई देख्यो तर तपाईँहरूले देख्न पाउनु भएन ल। हो कि नै?
मैले पनि देखेँ।
के भएको थियो भन्दाखेरि गाइस, यिनीहरू चाहिँ यो अनि यो चाहिँ उसको बोयफ्रेन्ड दाजु भेट्दै हिँड्नु थियो क्या तल चौरमा।
हो यो त हो।
अनि यो र म चाहिँ फेरि त्यो माथि मन्दिर जाने सिँढीनेर के सिँढीनेर बसेर पुरै भिडियो गरिदिइरहेको थियौँ क्या।
यस्तो होइन,
थाहा छैन कि यिनीहरूलाई पनि थाहै छैन कि यिनीहरूले।
यस्तो हो कि, यस्तो हो कि गाइस, हाम्रो बोयफ्रेन्ड दाजु भने
बोयफ्रेन्ड दाजु भेट्न गएको थियौँ।
अझै जन्मेका छैनन् है, कोही कोही यसको चाहिँ जन्मिसकेको छ होइन। अनि हाम्रो
होइन, बोयफ्रेन्ड दाजु भेट्न गएको थियौँ, यिनीहरू चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड दिदी भेट्न गएको थिएँ।
गर्लफ्रेन्ड र दाजु दिदी भेट्न गएको थियो, गर्लफ्रेन्ड हामी चाहिँ बोयफ्रेन्ड दाजु भेट्न गएको।
ल गाइस, हामी चाहिँ सिङ्गल प्रो म्याक्स हो, यो त्यो चाहिँ मनपर्छ भने कमेन्ट गर्नु होला।
आज होइन, यिनीहरू नामको मात्र सिङ्गल, यिनीहरू महामिङ्गल बुझ्नु
हो साँच्ची हो त।
एकदम जाडोले थरथर थरथर भइरहेछ कि साथीहरू।
नत्र यति राम्रो मान्छे कोही सिङ्गल हुन्छ थाहा छ हजुरहरूलाई?
अब बेला पानी पर्न आँटिसक्यो। हेर्दै ओ कस्तो गरेर कसो गरेर हेर्न।
के रे?
यति राम्रो मान्छे को सिङ्गल हुन्छ?
त्यही गाइस, हाम्रो भ्लग चाहिँ यहीँनिर अन्त्य गरिदिउँ। के कस्तो लाग्छ मेलाको भिडियो चाहिँ मैले तपाईँहरूले सोचे जस्तो राम्रो त बनाउन सकेन, तर थोरै थोरै चिनेथानको मेला नआउने जो जो आउनु भएको छैन उहाँहरूले चाहिँ हेर्नुहुन्छ भनेर मैले छोटो क्लिप मात्र राखिदिएको छु, त्यसमा इन्जोय गर्नु होला। So thank you for watching, bye bye.
Bye bye
Bye भन न, bye
bye
bye bye.
Bye.
मस्तै लाइक कमेन्ट सेयर गरिदिनु होला मेरो।